जय श्री हरि, जय श्री स्वस्थानी माता परमेश्वरी। हेम बर्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिवैस्तवै वेदै सङ्गपदो कर्म पनि सदै र गायन्ति यं सामगाः। ध्यान वसि तद्गतेन मनसा पश्यन्ति मेम योगिनः यसन्तं न विदुसुर सुरगणा देवय तस्मै नमः। श्रीमा चन्दन चरचितो जलवपु शुक्लाम्बर मल्लिका माललङ्कृत कुण्डल प्रविल्ल सणमुक्त बोधि शोभितः। सर्वज्ञान निदानं पुस्तक धर रुद्राक्षमाला धर वाग्देवी वदनं भुजे वसतु मे तरलोके मात चिरं। मूकं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादद वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जय मुदीरये। जय श्री हरि, जय श्री स्वस्थानी माता परमेश्वरी। 20औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, तापछि गोमा भिक्षु रूप महादेवको श्राप पाई अति चिन्तित भइन्, अति चिन्तित थिइन्। तब गङ्गा स्नान गर्न गएका शिव भट्ट र सती स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरेर घर फिर्दा गोमालाई रोइरहेकी देखि, हे पुत्री किन रोइसके, दुःख भयो भनी सोधे। गोमाले भने, हे पिता माता, तपाईँहरू गङ्गा स्नान गर्न जानुभयो, म अक्षता केलाउँदै थिएँ। भिक्षुक आई भिक्षा मागे, म अक्षता केलाई भिक्षा दिन्छु, एकछिन पर्ख भनी पर्खाइराखेँ। अक्षता केलाइसके भिक्षा दिन गएँ। तब भिक्षुकले, हे ब्राह्मणी, यतिका बेर पर्खाइ अहिले भिक्षा दिन आएछ, त्यो भिक्षा म लिन्न दिने भए तेरा बाबाको पूजा गर्ने तैँले केलाइराखेको अक्षता भिक्षा दे भनेर लिने भए ल्याऊ, नलिने भए अक्षता म दिने होइन मैले भने। तब भिक्षुका रिसाई, हे पापिष्ट, तैँले अहङ्कारले मलाई भिक्षा दिन सततलाई श्राप दिन्छु, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्, फेरि तेरा बाबा महातारीले महाकष्टले सिद्धि विनायकको सेवा गरेर तुल्याएको सम्पत्ति नाश होस्, फेरि तँलाई पनि नाना तरहका कष्ट पर्ने, फेरि तेरा बाबा महातारी पनि चाँडै मरिजाउन् भनी डमरू बजाई श्राप दिई गए भनी सबै कुरा कहनी। यति गोमाले भनेपछि शिवभट्ट भन्छन्, हे पुत्री, ती भिक्षुका महादेव हुन् र तिनले दिएको श्राप लाग्ला वा लाग्दैन। भिक्षुकले त्यसो भने भन्दैमा नरुनु छैन, नरौ भनी बुझाए। तापछि गोमा 6 वर्ष लागेन र शिवभट्टले सतीसित सल्लाह गरी गोमा कन्यादान दिन भनी ठाउँ ठाउँमा भ्रमण खोज्न पठाए। तर जगदीश्वर महादेवले श्राप दिएका हुनाले गोमा कन्यादान लिने भ्रमण पाउन सकेनन् र शिवभट्टले आफै जहाँ तहाँ खोजी हिँडे तर आफूले भने जस्तो वर पाउन सकेनन् र फेरि गङ्गामा पुगेर स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे। उहाँ पनि आफूले भने जस्तो पाएनन् र मनले हार मानी आउँदा कुब्रो कान नसुन्ने डेरो पहिला आँखी भुइँ आँखी भुइँ जोरी दार निस्केको कपालका सबै केश पाकेको कालो र मुखबाट रिहाल चुहाउने 70 वर्षको उमेरका शिवशर्मा नामका शिलासन गरी सन्ध्या गर्न बसेका बुढालाई देखि शिवभट्टले धेरै बेरसम्म तिनीलाई हेरिरहे। शिव शर्माले सन्ध्या गरिसके, तिमीले मलाई धेरै बेरसम्म किन हेरिरह्यौ, तिमी को हौ, कहाँबाट आयो भनी सोधे। अनि शिवभट्ट भन्छन्, म शिवभट्ट ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, कन्यादान गर्न दिन भनी ब्राह्मण खोज्दै हिँडेको छु तर कहीँ पनि पाइन र घर जान भनी आएँ। यहाँ तिमीलाई बसेको देखेर हेरेको, तिमी को हौ र को हौ? तिनको यस्तो यति कुरा सुनि शिव शर्मा भन्छन्, हे शिवभट्ट, म शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको तर मलाई कन्यादान दिने कोही भएनन्। राजा, मेरो भाग्यले तिमीलाई पाएँ, ईश्वरको कृपाले हामी दुवैको काम पुग्यो। हे पिता, म माथि कृपा गरी तिम्री पुत्री मलाई देऊ, सहस्र बिन्ती छ। ब्राह्मण भएर मेरो यो उमेर भयो र पनि अझसम्म विवाह भएको छैन, तिमीले कृपा गरे अब कन्यादान पाउला। यति शिव शर्माको कुरा सुनि शिवभट्ट भन्छन्, हे शिव शर्मा, यस्ता उमेरका तिमीलाई बालक पुत्री कसरी दिनु, विशेष तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती पुत्री अयोग्य छ भनेर शिव शर्मा भन्छन्, हे शिवभट्ट, त्यसो आज्ञा नगर, ती कन्या मलाई देऊ, तिमीले नदिए हत्या गरी मर्नेछु।
शिव शर्माले त्यस्ता कुरा गरेको सुनि शिव भट्ट मनमनै भन्छन्, त्यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप दिई जाने भिक्षुको रूपमा श्री महादेव रहेछन्, उनको श्राप उल्लङ्घन गर्न को सक्छ? इन्द्र जस्ताले सकेनन्, रावण जस्तो वीरलाई पनि सकेनथे भने म जस्ताले कसरी सकौँला भन्ने यस्तो विचार गरी चिन्तनले व्याकुल भई शिव शर्मालाई साथमा लिएर घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिई आफ्ना स्वामी घर आएको देखेर प्रसन्न भई सोधिन्, हे स्वामी, त्यो कसलाई डाकी ल्याउनु भयो? तब शिव भट्ट भन्छन्, हे स्त्री, यी शिव शर्मा नामका ब्राह्मण हुन्। गोमा कन्यादान दिन वर खोजेर हिँडेको कहीँ पाउन सकिन र घरमा आउन लाग्दा यी गङ्गा किनारमा बसेर सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसके म छेउ आएको हौ, कहाँबाट आयो भनी सोधेर मैले मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन ब्राह्मण खोज्दै हिँडेको कहीँ पाउन सकिन र घर जान आएँ, तिमी को हौ भनी सोधे। मैले सोधेर यिनले म पनि ब्राह्मण हो, 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही मिलेनन्। आज मेरो भाग्यले तिमीलाई भेटे, तिम्री पुत्री मलाई कन्यादान देऊ भनेर मैले हे शिव शर्मा, यस्ता उमेरका तिमीलाई बालकको छोरी कसरी दिउँ? विशेष तिमी यस्ता कुरूपलाई म कामदेवकी स्त्री रति जस्ती मेरो कन्या अयोग्य छ, यस्ता कुरा नगर भने। तब यिनले त्यसो आज्ञा नगर, ती कन्या मलाई नदिए हत्या गरी मर्नेछु भन्दै साथ लागेर आए। यो अनर्थ भयो, ब्रह्म हत्या दिउँ कि गोमा कन्यादान दिउँ? आफ्ना स्वामीको यस्तो वचन सुनि सती भन्छन्, हे स्वामी, त्यस्तो कुरा नगर, के त्यो कस्तो छ भने बुढो, कान नसुन्ने, डेरो कैला आँखा भएको, आँखी भुइँ जोरिएको, दारा निस्केको र केश पाकेको, र्याल चुहाउने कालो, यस्तो कुरूपलाई मध्याह्न कालका सूर्य झैँ तेज र पूर्ण चन्द्र जस्तो मुख भएकी, हात्तीको सुँड जस्तो हात पाउरा भएकी र बाघको जस्तो कमर भएकी र सावित्रीका जस्तो पैताला भएकी, सुवर्ण जस्तो देह तथा राजहंस झैँ गमन र कोकिला झैँ मिठो स्वर भएकी मेरी पुत्री त्यस्तालाई कसरी दिने? कसैले कन्या दिएन भने जति हत्या गरेर मर्नेछन्, के त्यो हत्या हामीलाई लाग्ला? कदाचित तपाईँलाई त्यस कुराको शङ्का, त्यस कुराको सन्देह छ भने त्यो हत्या गरेर मरोस्, त्यो पाप म आफ्नो कपालमा थाप्नेछु, त्यसको घुर्कीमा डराउनु पर्दैन, त्यसलाई त सहस्र ब्रह्म हत्या लागे पनि दिने छैन। पृथ्वीमा अरू कोही योग्य वर छैनन् कि तपाईँले नसके म गई खोजेर ल्याउन। आफ्नी पत्नीको यस्ता कुरा सुनि शिव शर्मा भन्छन्, हे माता, यस संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका धेरै छोराछोरी छन्, कसैका छँदै छैनन्। कोही पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन् त कसैको कुनै स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्, कसैका स्त्री छैनन् र कसैका पुरुष छैनन्। कोही धनी छन् र कोही गरिब छन्। कुमारलेका चक्र झैँ घुमिरहेको यस संसारमा बुढो कसले हुनु पर्दैन, कसले मर्नु पर्दैन। अथ यस अर्थले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग गर्नेछु भनी प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए र शिवभट्ट डराई भन्छन्, हे शिव शर्मा, यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई घोडा धोई माथि ढाकेर लगे। सतीले भनी मान्दी भएनन्। तब शिवभट्ट ब्राह्मण बुझाउन लागे, हे स्त्री, उस दिन श्राप दिजाने भिक्षुको रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भई आए पनि त्यो श्राप उल्लङ्घन गर्न सक्ने छैनन्। दैवले गरिल्यायो। गोमैनालाई कन्यादान दिउँ, ढिपे नगर, सामग्री तयार पार भने। तब सती आफ्नो मनमा विस्मात गर्न लागिन्। अहो आश्चर्य, बुढोको र बालकको विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी पुत्रीको ललाटमा कस्तो लेखेका रहेछन्। नरन गर्दा ब्राह्मणहरूले यो बालिका भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन् भन्थे। हामीले सबैको भलो नै गरेका हौँ, कुन पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने महादेव नै रहेछन्। यस बालिकाले के जान्दथे र श्राप दिए होलान् भने साह्रै रुन लागिन्। अनि शिवभट्ट भन्छन्, हे सती, नरौ, दैवले जसो गरे उसै हुन्छ। अब शिव शर्मालाई खानापिना दिई सुत्ने ठाउँ खटाइदेऊ, विस्मात नगर भने। यति आफ्ना स्वामीले भनेको सुनि सतीले नाना उपचार तयार पारेर खाना दिन शिव शर्मा सुत्न गएपछि सतीले आफ्नी छोरी गोमालाई डाकेर प्रेमले काखमा लिई भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो, ती वृद्ध ब्राह्मणलाई कन्यादान दिन्छन्, किनकि उस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्, तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदिए। त पनि चिन्ता नगरेस्, तेरो कर्मले गराएको कुरा अन्यथा गर्न कसको शक्ति छ हे गोमा भने आँखाबाट आँसु खसालिन्। यति आफ्नी माताले भनेको सुनेर गोमा भन्छन्, हे माता, यसमा तपाईँहरूको के दोष छ? मेरो कर्ममा यस्तै लेखेको रहेछ।
फेरि श्री महादेवको श्राप मिथ्या गर्न को सक्ला? मैले अहंकारले भिक्षुक रूप महादेवको अनादर गरेर मैले त्यसैको फल पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई विमुख गरेर पठाउला त्यो अवश्य यस्ता अवस्थामा पर्ला। जसले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा दिई सन्तुष्ट पारेर पठाउला त्यसले यस लोक र परलोकमा पनि सुख पाउला। हे माता, सन्देह नगर्नुहोस्। बुढो भए पनि, खरोन्डो भए पनि, दरिद्र अथवा रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले पारिरह्यो। रामचन्द्र जस्तालाई त दैव लागेर वनमा जानु पर्यो। त्यस वनमा पनि रावणले सीतालाई हरेर लगिदियो। फेरि माधव जस्तालाई पनि दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता राजालाई पनि दैव लागेर राज्य भ्रष्ट भई वनवास र गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा निर्वस्त्र हुनु पर्यो। फेरि बलिराजा जस्तो दाता को छन् तिनलाई पनि दैव लागेर पातालमा बस्नु पर्यो। फेरि श्रीकृष्णको जस्तो माया कसको छ तिनलाई पनि दैव लागेर आफ्नै अगाडि आफ्ना नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। फेरि सम्पूर्ण संसारमा मनुष्य, कीटपतङ्ग, राक्षस इत्यादि जति जीवात्मा छन् ती सबैको सृष्टि गरेका ब्रह्मलाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई पनि दैव लागेर राज्य छोडेर भाग्नु पर्यो। हे माता, दैवको गति उल्लङ्घन गर्न कोही पनि सक्दैनन्। पूर्वजन्ममा आफूले गरेका कर्मको फल भोग्नै पर्छ। हेर, जस्तै ठुलो घडा लिए कस्तै धेरै पानी भएका समुद्रमा गए पनि जल घडाभरि मात्र आउँछ, त्यस्तै आफ्ना ललाटमा लेखेको मात्र हुन्छ। सन्देह नगर्नुहोस्, तपाईँले दिएका ठाउँमा खुसीले जानेछु। पुत्री गोमाका यस्ता कुरा सुनेर सती प्रसन्न भए भन्छन्, हे पुत्री, त धन्य, यस्तो बाल अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने तँलाई गर्ने भन्दै रातभरि दुवै आमा छोरी गन्थन गरिरहे। प्रातकाल भयो र शिव भट्टले नाउँ डाक्न पठाई शिव शर्माको कपाल खौरन हात गोडाका नङ काट्न लगाई मन परेको खान लाउन आदि पालिराखे। शिव शर्मा पनि मन परेको खान लाउन पाई हृष्टपुष्ट भई मोटाए। तापछि शिव भट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार पारेर नाना मङ्गल यात्रा गरेर आफ्नो मर्यादाले गोमालाई हिरा मोती र नाना वस्त्रालङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमाले हातमा फुलको माला लिए पतिका गलामा पहिराई प्रणाम गर्ने। कन्यादान गरिसके शिव भट्टले अरू सबै ब्राह्मणलाई श्रद्धा साथ दक्षिणा दिई भोजन गराए अनि सबैजना आफ्ना घर गए। गोमाले आफ्ना स्वामी शिव शर्मालाई बहुतै प्रीतिले सेवाटल गरेर आनन्दले राख्थे भनी श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायम गोम कन्यादानम नामम विषम अध्यायो। उपनयेतु मङ्गलम सकल जङ्गन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवक्षण कृष्ण। काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशयं सवरयतु वरुण सन्तु निर्भय अपुद्र अपुद्रण सन्तु पूर्ण सन्तु पूर्ण सन्तु पूर्ण अदना सदना सन्तु जीवन्ति शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि शर्मणे वसन्ते तत्र यत्र च्युतोदारकथा प्रसङ्गे कुन्देन्दु तुषार हार धवलय शुभ्रवस्त्र वृत्ताय वीणवरदण्डमण्डित कराय श्वेतपद्मासनाय परम च्युत शङ्कर परवती वीर देव सदा वन्दित समं पातु सरस्वती भक्ति निशेष जाट कायन वच मनसन्द्रैर्व बुद्ध्यन् मनं क्रमेति शरणं प्रस्मै नारायणे समर्पयत श्री स्वस्थानी परमेश्वरै नमः।